एस्टेमा फ्याँकिएको सुनगाभाको जिन्दगी। एक महान धर्मयुद्ध सम्झेर झोलामा मृत्यु बोकेर उभिएका छन् आत्मघातीहरू। एक महान धर्मयुद्ध सम्झेर झोलामा मृत्यु बोकेर उभिएका छन् आत्मघातीहरू। कसरी बाँचिरहेको होला बिचरो बगदाद सन्तानहरूको समाप्ति हेरेर। कलमको निममा बारुद भर्दै गरेका नानीहरू महाएटमको तयारीमा छन् अटोहानहरू। दमास्कसतिर फर्किएका छन् अमेरिकन राइफलहरू। अचेल ईश्वर मान्दैनन् डेमोक्रेटिक बोकाहरू। कलमको निममा बारुद भर्दै गरेका नानीहरू महाएटमको तयारीमा छन् अटोहानहरू। दमास्कसतिर फर्किएका छन् अमेरिकन राइफलहरू। अचेल ईश्वर मान्दैनन् डेमोक्रेटिक बोकाहरू। भोकले खाएको रातमा रोटीमा साटिन्छन् जिन्दगीहरू। मे दिवसमा मालिक चिन्दैनन् श्रमिकहरू। मानौ युद्धमा उभिएको तालिबान, बग्न बिर्सिएको रगतको नदी, एस्टेमा फ्याँकिएको कुनै बुजुर्गले खाएको चुरोटको ठुटो जस्तो मलाई बाँच्नु थियो सुनगाभाको जिन्दगी सापटी लिएर। आधुनिक पेन्टागनले थिचेर राखेको छ प्राचीन टुणालहरू। कुनै पुरानो भट्टी पसलको मदिरा पिएर बाँचेको छ आदिवासी सभ्यता। मानौ टेबुलमा सुसाइड नोट राखेर मर्न डराएको कायर जस्तो। कुनै पुरानो उपन्यासको पाण्डुलिपि हराए झैँ मनहरू हराएका छन्, अचेल प्रेम गर्दैनन् मुटुहरू। कहिले यो जिन्दगी भन्दा लामो र कहिले यो आकाश भन्दा अग्लो प्रेमको धरोहरमा उभिएर लेखेको कविता जस्तो मिठो, कहिले निमको मन्जन जस्तो तितो यो जिन्दगी, मानौ जन्डिस लागेको बिरामी जस्तो। यहाँ बौद्धिक सुन्दरीहरूको अभाव छ, किनकि यो क्लियोपेट्राको राज्य हो। हिटलरलाई पूजा गरेर गान्धीलाई बलि चढाइएको यो समय आगोको बिछौनामा हिउँको सिरा गोडेर निदाइरहेका छन् मान्छेहरू। धन्यवाद। कर्णालीको बारेमा लेखेको कविता हो यो। म कर्णाली भन्ने शीर्षकमा छ। कविता यसरी सुरु हुन्छ। 250 वर्ष अघि बडा महाराजले एकीकरण गर्ने बेलामा पराजित भएको महु कर्णाली। 250 वर्ष अघि बडा महाराजले एकीकरण गर्ने बेलामा पराजित भएको महु कर्णाली, मेरो पराजयसँगै मेटिएका हुन् मेरा विजयका लाखौं इतिहासहरू। मेरो पराजयसँगै काटिएको मेरो शक्तिशाली जिब्रो, मेरो पराजयसँगै फोडिएका हुन् मेरा दूरबीन जस्ता आँखाहरू। हाल महाराजको पतनपछि पनि मेरो ऐतिहासिक घाउमा खाटा बसेको छैन र दुःख बोकेर बग्न छाडेकी छैन कर्णाली। राजधानी आउँछ भन्ने आशमा जुनको आगो तापेर कैयौं रातहरू काटियो, नागको प्रतीक्षामा युग पर्खेकी कुनै नागिनी जस्तै। सुखहरू त आकाश जत्तिकै टाढा राखेर बाँचियो हाउडीको लेक जस्तो चिसो जिन्दगी। मानौ हिउँ परेको रातमा बाटो बिराएको यो युगको सबभन्दा दुखी बटुवा जस्तो। अभावको पाठशाला पुगेर पढियो सुनकेशरा रानीको कथा, बाँचियो एक खच्चड जिन्दगी, भोगियो शरणार्थी विभेद, मानौ पितृ सत्ताका लोग्ने र स्वास्नी जस्तै। रारा जस्ता गहिरा दुःखहरू, फोक्सुन्डो जस्ता निला चोटहरू कहिलेसम्म लाग्छन् यो छातीमा, कहिलेसम्म जुत्ताको प्वालबाट बुढी औँलाले संसार देखाइरहन्छ। महाराजले बनाएको विभेदको पर्खालमा उभिएर गाउन बाँकी छन् केही एल्बम गीतहरू, लेख्न बाँकी छन् केही पाण्डुलिपि उपन्यासहरू, सुनाउन बाँकी छन् एक जहाज कविताहरू। मानौ युगौँ पहिले महाराजको सम्भोगपछि दरबारबाट लखेटिएकी कुनै सुसारे हो कर्णाली, वा जीवनको तुइन तर्न नसकेर नदी किनारमै पति गुमाएर अल्मलिएकी कुनै विधवा हो कर्णाली, वा आफ्नै घर समाजबाट लखेटिएकी कुनै कुमारी आमा हो कर्णाली। शासकका आँखाहरूबाट हजारौं माइल टाढा नाङ्गै उभिएको छु, अन्नहरूको भण्डारबाट सयौं माइल टाढा म नाङ्गै, अन्नहरूको भण्डारबाट सयौं माइल टाढा म भोक चपाइरहेको छु, दरबारहरूबाट लाखौं माइल टाढा म बेघर घर बनाउने सपना बुन्दैछु।
यदि मैले गणित जानेको भए शासकले पिएका रक्सीका प्यालाहरूभन्दा मैले पिएको एक समुद्र आँसु बढी हुने थियो। 250 वर्ष अघि पराजित म कर्णाली आफ्नै रगतको आहालमा उभिएर सिंहदरबार आइपुगेको छु। ए छोटा महाराज, उतिखेरी बडा महाराजले एकीकरणको माला बुन्ने बेलामा काटेर ल्याएको मेरो शक्तिशाली जिब्रो यसपाला म सिंहदरबारबाट लिएरै जानेछु, होइन भने त यो बदलाको तलवारले तिम्रो जिब्रो पनि काटिन सक्छ। होस गर, 250 वर्षपछि इतिहास उल्टिन सक्छ। Thank you, धन्यवाद।